बर्थडे गर्लको ठुलो मम्मी।
हुन्छ।
मेरो भन्दा राम्रो पठाइदिएछ त हौ भान्जीलाई। बल चाहिन्छ यसमा पनि। सोलीबाट लगाएको। ल। पानी आयो अरे हौ, यहाँ सबैले हुटिङ हान्दैछ। यता चाहिँ रोटी खानु चल्ने होइन त है? भोक लागेको अवस्था। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानै टक्क नुहाइधुवाइ गरिराखेको छु। अनि हजुरहरूले आज चाहिँ टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ के को भनेर चाहिँ। अनि आज चाहिँ विशेष दिन परेको छ, मेरो भान्जीको जन्मदिन। मेरो भान्जीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सो यति भन्दै अब बर्थडेको तयारीहरू गर्नुपर्ने हुन्छ। अनि माइली नन्दहरू चाहिँ अब त्यस्तै होइन साथीहरू, गाउँघरमा अब कामै काम हुन्छ नि त। अनि ऊ चाहिँ घाँसमा गइरहेको छ अहिले। अनि यहाँनिर मैले चाहिँ अब माइजू भएपछि चाहिँ भान्जीहरूको यसो इच्छा रहर पुरा गर्नु पऱ्यो नि त है। त्यही भएर चाहिँ पुरा यहाँनिर अब म चाहिँ डटखटमा लाग्नुपर्ने छ साथीहरू तयारीमा। अनि अहिले चाहिँ बजिरहेको छ तर बिहानको 10:30 भइरहेको छ टाइम चाहिँ। तर दिउँसो चाहिँ गर्ने हो, अब 2-3 त बजि नै हाल्छ होला। अनि ठिक अब दिउँसोको टाइममा चाहिँ सबैजना खाली पनि हुन्छ। अनि आज अब विशेष गरी स्कुल पनि छुट्टी छ, त्यही भएर चाहिँ नि बर्थडे चाहिँ अब यसो हल्का फुल्का रमाइलो गर्नुपर्ने हुन्छ। अब आफ्नो बर्थडेमा नराम्री भए पनि भान्जीको बर्थडेमा चाहिँ हल्का फुल्का अब राम्री चाहिँ हुनु पर्यो है। अब चाहिँ हामी लाग्यौँ पिठो कुट्नुको लागि चाहिँ। अनि आज चाहिँ, ए, खोइ के सक्छ होला र अहिले। अनि विशेष गरी चाहिँ आज चाहिँ बर्थडेको दिन चाहिँ सेलरोटी बनाएर खान आँटेको छौँ। अनि यो चाहिँ फेरि मेरो चोइसमै मलाई खानु मन लागिरहेको थियो र अब पुलाउहरू भातहरू खाइरहेको हुन्छ नि त। अनि यसो रोटीहरू कहिले कहिले टेस्ट फेर्दै फेर्दै गर्नुपर्छ नि साथीहरू, एउटै थोकमा त खाइराख्नु हुँदैन। त्यही भएर चाहिँ पिठो कुट्नुको लागि आएको यहाँनिर छिमेकीको घरमा। यहाँनिर छ नन्द बहिनी जेठी चाहिँ, बर्थडे गर्लको आमा चाहिँ अहिलेसम्म आएकै छैन। अनि पिठो चाहिँ चामल चाहिँ अघि लिएर आइसकेको छ। म चाहिँ यहाँ साथीहरू बोलाउँदै कराउँदै आउँदा ठिक हो। यहाँनिर ल्याउनुपर्छ होला। ए, यता घरबेटीहरू भर्खर भात खाँदै रहेछ। अनि यहाँनिर छ चामल हाम्रो। यो चाहिँ घरमै कुटाएको चामल हो, यो पुरानो चामल। रोटी पोल्नेहरू यतै छन्, आफूलाई चाहिँ केही आउने होइन। अनि आज चाहिँ खाने हो सेलरोटी। ल साथीहरू, अब यहाँ सबैको पावर देखाउनु पर्ने हुन्छ पिठो कुटेर। त्यता कि यता? ल पावर निकालौँ है अब। दिन चाहिँ पुरा यस्तो भइरहेछ आज। पानी पर्ला पर्ला जस्तो हुँदैछ आज पनि। डटखट। यसले कति हुन्छ रोटी?
हुन्छ नि, को को छ र? मान्छे धेरै छ र।
कति लाउनु हौ? अलिक लाउनु?
लाउनु न अलि।
भयो? चामल निफनेको थिएन रहेछ, अनि भन्दैन पनि, मैले पनि त्यत्तिकै भिजाएको त।
खै हात चिसो छ होला म।
अन्त यो
कुट्नु पर्ने ल। फर्स्टमा कुट्नुपर्ने हुन्छ ठुलो मम्मीले, बर्थडे गर्लको ठुलो मम्मी।
कुटेर ढडाइसक्यो भनेको त म त।
अँ, ढडे आउँछ, कसले कुट्ने यत्रो पिठो यहाँ? अब बोलाउँछु सुन्दैन अनि।
मोबाइल घन्काएर बसिरहेको, के सुन्नु नि?
भुकुली भन्दा पनि छैन, पुकुली भन्दा पनि छैन।
सबैजना झुक्किएको मोबाइलमै।
आफू के र के गर्दा नि बेलै गएर बल्ल बल्ल त खाली भएको अनि।
मोबाइलले कान बन्द भइरहेको। कति धेरै चामल हुन्छ नि
खै थोरै पनि आँखा लागेन।
कति
छुट्यो?
कुट्ने मान्छेहरू यहाँ सबै। ल ल।
यो फेरि हिजो बेलुका भिजाएको भए त अलिक छिटो हुन्थ्यो होला नि।
ल, एक घान चाहिँ हाम्रो रेडी भयो।
मकैको चामल त आउँदैन नि मलाई।
अब यसलाई छिम्किनु पर्ने हुन्छ अरे।
पकाउनु चाहिँ आउँछ, बरु उयो गर्नु चाहिँ आउँदैन। त्यही त भनेको हौ, अलिकति उयो लगो अनि कुटो अनि फेरि त्यो मुनिको घोल लिएर आउँछ नि त। पछ्याउनु त यो टाँसेको नि उयो गर्दै गर्छु, कुट्दै गर्छु। मान्छे अग्लो
ऊ चाहिँ अग्लो भएर घोप्टिनुको हैरान होला, म चाहिँ अहिले भरे बुडुक बुडुक उफ्रिनुको हैरान होला, होचो भएर। फेरि यहाँ छिम्किनु पर्ने भयो।
के बाजे आउनुभयो?
फेरि को बाजा आयो हौ?
को हो बाजे?
अब यो नि अनि यत्रो छ। ल, मैले कुटेको त हाँस्छ होला हौ, तर यो बानी नभएर होला नि। अब भोलि चाहिँ फेरि यस्तो पो दुख्छ त साथीहरू। यो अहिले पावर देखाएको त फेरि भिडियोमा त बनाइरहन्छ भन्छन् होला हेर्ने मान्छेहरूले। अब काम पनि गरेर देखाउनु पऱ्यो नि त। रोटी पोल्नु नजाने पनि पिठो कुट्नु त सकिन्छ सकिन्छ, तर के गर्नु, बल चाहिन्छ यसमा पनि। त्यसै त प्रेसर लो भएर ढल्ने बेला भएको बेला, प्रेसर लो भएको बेलामा फेरि अर्कोको कुट्दा कुट्दा को को पाहुना आयो भनेर हिँडेको। ल है, सक्दैन, हैरान भयो। म चाहिँ पिठो कुटेर सक्यो, पिठो चाहिँ यति भइरहेछ। अब गएर फेरि घरमा लगेर मुस्नु पर्ने हुन्छ यसलाई। ल जाऊँ, कता गयो एउटा?
नरम खै।
हुन्छ हौ के
नरम जाको कुटेछ हौ, डह्रो रहेछ यो केटीहरू।
अनि यतिको मान्छेहरू डह्रो हुँदैनन् नि।
चारजना। कहाँ अनि नभए त।
हामी छोरी मान्छे नि के कम भने जस्तो क्या।
60 केजी 65 केजीकोले कुटेपछि के यति त।
केटीहरू डह्रो नरम कुट्यो भन्दैछ।
थन्काउनुहुन्छ?
नरम कुट्यो कि दह्रो कुट्यो? म चाहिँ फेरि त्यस्तै फेरि बोली फेरि म चाहिँ यसो थपनी है, थपनी यस्तो कुटिस् भन्दा कुटे भने जस्तै।
कोला पाक्ने भने यो सेउला लगाएर पकाइदियो होइन।
ए हो, त्यो कोला पाक्ने हो।
कोला पाक्ने सेउला।
ल साथीहरू, अब हिँड्यौँ। अब पिठो माडेर राख्नुपर्ने हुन्छ। अनि भरे अब 1-2 घन्टा राख्दा त हुन्छ होला नि त नि।
मजाले माडेर।
1-2 घन्टा जस्तो राखेर चाहिँ फेरि पोल्नुपर्ने हुन्छ। हामी यता सर्टकटबाट जानुपर्छ अब। ल आम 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 आम। ल साथीहरू, खै हाम्रो यहाँ खाटी घिउ छ।
खाटी घिउ।
खाटी घिउ नैनी के घिउ अरे? खोइ कुन घिउ हो, खाटी घिउ हो नि त, माथि घरबाट लिएको। अनि यहाँनिर अब मुस्ने हो।
चिनी पनि ल्याउनु।
त्यहीँनिर थियो त्यही झोलामा। अनि हामी चाहिँ यहाँनिर चिसो खाँदैछौँ। यता बहिनी चाहिँ चिसो खानु हुँदैन। ल चिसो खाऊँ पहिले। पानी चाहिँ तताइरहेको छौँ, तातो पानी लगाएर छिटो हुन्छ अरे। अनि त्यही भएर
तातो पानी।
डाल्डाले चाहिँ अलिक टुक्रिन्छ अरे, त्यही भएर चाहिँ
ठ्यासो बनाउँछ पनि त डाल्डाको त।
चलाउनु त पहिले चलाएको नि।
डाल्डा त पहिला पहिला त खाइन्थ्यो, अहिले त यो खाने बानीले त पेटले पल्टै लाग्यो।
त्यहाँ हुन्छ के हौ, टेकेकै छैन।
यस अलिक बेतातिर।
के बिजोग त। चिनी गुलियो चाहिँ ठिकै ठिकै लाउनु होला नि तरकारीसँग।
यो घिउ हालेको होला नि त नि।
अँ, घिउ हालेको।
घिउ हालेको भने नरम हुन्छ।
हुन्छ होला।
म चाहिँ त क्यामेराम्यान भएर सबै सबै अब सानो सानै म त यहाँनिर सबैभन्दा ठुलो मै फिस्टी फेरि।
अलिकति लानु नि त हाइट।
हराउनु पर्यो नि। अब यो मर्ने बेलामा हाइट लगाएर नि के काम हो अब त।
फेरि कालो र सेतो मकै भात र चामलको ढेँडो जतिकै छुट्टिएला।
त्यति साह्रो त होइन हौ। अब आधी उमेर ढल्किसक्यो, अब त के लानु हौ हाइट पनि।
कन्ने भए त लानु पर्थ्यो, अब के अन्त, अब त बुढी सासु हुने बेला भइसक्यो अब त।
अहिले नि कन्या भन्दा फरक पर्दैन, कति झुकिन्छ।
यो यस्तो डल्ला परेको चाहिँ मार्नुपर्छ मजाले यसो।
पहिला यो घिउ दलिसकेर।
मारौँ मारौँ, जोड लगा के। म चाहिँ यहाँदेखि पुरा अराउने, नन्दहरू भएको के काम त होइन, अराउनु पऱ्यो नि यसो। हामीले चाहिँ अब पिठो सबै मुछिसकेर चाहिँ अब सब्जीहरू पकाउनु रेडी भइरहेको छ। रेडी होइन, पकाउँदैछ। यहाँ सबैजना परिवार भेला भइसकेको छ। मम्मीले बढार्नु हुँदैछ, यता जेठी नन्द कुक, सबैजना आफ्नो आफ्नो डटकट। लुगा चाहिँ हेर्नु न थुप्रेको फेरि। अहिले सुकाएको थिएँ, पानी छुट्टा जस्तै भएर यता टिपेको पसारो। अनि हाम्रो छ यहाँनिर आज चाहिँ राँगाको मासु। फुलचुङ्गे भन्ने केटा पनि आज सुतेकै छैन। 2 बज्न आँटिसक्यो, फुलचुङ्गेको निन्द्रा कहाँ हरायो हरायो। खै हेर्दै कान्छा, हेलो गरिदियो नि, हेलो। आमामा। लड्छ है अहिले फेरि। यहाँनिर चाहिँ सब्जी, अब रोटी चाहिँ यहाँ तल घर साइली बहिनीकोमा आगोमा पोल्नु आँटेको रोटी चाहिँ। अनि भित्र चाहिँ मैले आलु बसाइरहेको छु, आलु र मटरको चाहिँ सब्जी बनाउनु आँटेको साथीहरू। अनि आज चाहिँ अचार छैन, अचारको साथै चाहिँ मासु। हाम्रो चाहिँ यहाँ केक आइसकेको छ। अनि यो केक चाहिँ आरोहीको मामाले पठाइदिएको। आरोहीको मामा, मेरो हस्बेन्डले चाहिँ केक पठाइदिनु भएछ। यहाँ केक चाहिँ आइसकेको छ, खानेकुरा चाहिँ केही रेडी भएको छैन। अनि यहाँनिर मिठाई पनि छ। अलिक बेलुन सेलुन त्यस्तो केही नगर्न आँटेको, अब हामी थोरै मात्र हो नि त, अनि त्यही भएर यहाँनिर छ चक्लेट। अनि अब हाम्रो आरोही भान्जी चाहिँ 8देखि 9मा लाग्न आँटेको रहेछ। म त 7देखि 8 भनेको त 8देखि चाहिँ 9 रहेछ। अनि यहाँनिर झिरझिरे छ, त्यति नै सिम्पल हो। अनि यो केक चाहिँ अब फ्रिजमा राख्नुपर्ने हुन्छ, त्यही भएर खोलेर राख्न आँटेको। अनि त्यही भएर कस्तो केक आएछ हजुरहरूलाई म देखाउनु गइरहेको छु। ढ्यान ढ्यान कता खोलु? ओ पिङ्की, ओ नछु नछु नछु। खै उल्टो भयो हौ। यता हो यता। ओ हुँदैन कान्छा।
खोलिन्छ यो सब वरिपरि खोलिन्छ।
खै वा, मेरो भन्दा राम्रो पठाइदिएछ त हौ भान्जीलाई त। उसको मामाले कति राम्रो खालको केक पिङ्क कलरको पठाइदिनु भएछ।
जानु त आफ्नो अब।
वा, कस्तो राम्रो। ऊ छोरा, कान्छा छोरा नि ह्याप्पी कि ह्याप्पी भन्दैछ।
त्यहाँ खोल्नु छट्ट गाह्रो छ नि।
अनि यहाँ एकछिन एकछिन एकछिन, यहाँ फ्रिजभरि के के छ, के के छ हो साथीहरू। हाम्रो चाहिँ फेरि लु बिस्तारै।
त्यहाँ भरे हाल्ने होइन थुप्रेले त्यहाँ।
अलिक भित्र अलिकति।
ल, पानी छिटाउँ यहाँबाट त नि।
ल, पग्लिसक्यो क्या हौ।
त्यहाँ थिनी पो रहेछ।
न त यो निकाल्नु त। छ नि यहाँ राखेको। माथिमा सार्न आँटेको साथीहरू, मासु राखेर न त्यहाँ फेरि। बिस्तारै गर।
डिकमा हाल्नु न।
डिपमा त्यो कहाँ मिल्छ त?
मिलिहाल्छ, अट्छ।
अट्छ भने भरे निस्किन्छ तल उ त्यो। कस्तो कस्तो बुद्धि हुन्छ। ल साथीहरू, यहाँ रहेछ हाम्रो केक चाहिँ। अब रेडी भएपछि खानेकुराहरू रेडी हुन्छ। अनि अब सबैजना केटाकेटीहरू भेला भएपछि चाहिँ काट्नुपर्ने हुन्छ। अहिले चाहिँ पुरा हाम्रो यहाँ खानपिनको कार्यक्रम चल्दैछ। पोलेको हेर्नु चाहिँ म जाँदैछु, बिचरा एक्लै पोल्दैछ। अब के गर्नु, फुलचुङ भन्ने केटा चाहिँ रुको रुकै छ। ओ, रोटी पनि पोलिसक्नु आँटिसक्नु भयो होला, के पो भन्यो, पोलिसक्नु आँट्नु भयो होला। यहाँ फुलचुङले आउनै नदिएर के मलाई। अनि यहाँनिर छ हाम्रो सेलरोटी, उयो नरमै होला नि त नि।
खै, त्यो के होला?
सोलीबाट लगाएको। यतिको पनि कला हुनु राम्रै हो।
अनि आगो हात पोल्यो भने भए त्यसले डर लाग्छ नि।
अनि आज चाहिँ हामीले सेलरोटी खान आँटेको तातो तातो।
अप्ठ्यारो भएर के हो बिचको।
अरू तरकारीहरू त घरमा पाकिसकेको छ, अब सेलरोटी बाँकी छ, त्यहाँदेखि चाहिँ केक काट्ने। अब हामी मात्रै छौँ, हामी नै काट्नु होला हौ। अब अरू बोलाएको त आउँदैन, अनि अहिले के गर्नु?
को छ र अरू त?
रुन्चे केटा यतै आइपुग्दैछ फेरि। सुत्नु खोज्छ र सुताएको, सुत्नै सुत्दैन नि, छोडेर आएको रुँदै थियो। रो अरे।
के हो?
रो अरे। तरकारी पनि सबै रेडी भइसकेको छ। अनि अब चाहिँ केक कटिङ गर्ने हो, तातो तातो रोटी मासु खाने हो साथीहरू। अहिले त कति 3 बज्न आँटिसक्यो, अब टाइम भइसक्यो खाजा खाने। त्यही भएर मिस्त्री दाईहरूलाई पनि अब ठिक्क खाजा खाने टाइममै अब दिउँ भनेर चाहिँ गरेको हो छिटो छिटो चाहिँ, तर हुँदैछ। वा, यहाँनिर छ ग्रेभी, मासुको ग्रेभी। अनि यो जेठी नन्दले पकाउनु भएको। आज त मैले केही गरिनँ साथीहरू, म त यसो भिडियो खिच्ने मात्र काम हुँदैछ मेरो चाहिँ। ए, यता हेर त आमा, यहाँ बर्थडे गर्ल चाहिँ यता छ आज।
हाई।
बर्थडे गर्ल चाहिँ यता रेडी भएर आइसकेको छ। उसको अस्ति नैको यो दसैँको कुर्ता है उसको। अनि यहाँनिर छ हाम्रो आलु र मटरको चाहिँ सब्जी, भेज सब्जी यहाँ छ है साथीहरू। अनि अलिक लाउनु होला नि यो त, अलिक बढी लाएर अनि।
अन्त यस्तो बनाएको छ क्या?
हो, यस्तो त खानु होला त अनि। अनि अब रोटीमा त यस्तै झोल अलिक मिठो हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ झोल बनाएको। दुई कुकर यता पाक्यो, यता पनि पाक्यो, यता पकाउने कुक यता छ, मैले चाहिँ बसाइदिएको मात्र हो। ल, हाम्रो चाहिँ रोटी पनि रेडी भइसकेको छ। यहाँ मैले चक्लेट पनि रेडी पारिरहेको छु। अब चाहिँ केक कटिङ हुँदैछ है। अब चाहिँ फाइनली हाम्रो केक काट्ने सुरु भयो।
अब
यहाँनिर खै मलाई मात्र फेरि फोकस गरिरहन्छ छोरालाई यहाँ क्यामेरा समात्नु लगाएको। आमा, के भएर सबै पानी यस्तो
त्यही त, त्यो पानी चुन्छ त।
यो क्वालिटी भएन, केकको क्वालिटी भएन।
अलिक राम्रो बनाइदिएन क्या हो यो त।
सब चिनी हो, चिनी।
पुरा यस्तो भइरहेछ।
अलि उता चाहिँ राख्नु नि, उता उयो आउँछ होइन।
केक छ।
भुइँमा राख्नुपर्छ।
यहाँनिर बस न, के भयो नानुमा?
जाऊ, बस।
उयो लाइटर खोज्नु त।
ए, ऊ ह्याप्पी भन्ने मान्छे बस्छ होला।
हल्ला खल्ला। ला, यसको त खोइ छैन त उयो। ए, लु, लगाइदेऊ त दिप्सु। यता सबैजना हुनुहुन्छ। बिचरा भान्जी निद्रामै छ।
किन रुख लग्दिनु नि कुर्सी नै त्यहाँनिर। उयो।
खै अघिदेखिको केक काट्नु भनेको घरि केही भेट्दैन, घरि केही भेट्दैन।
के हो अरे?
एकजनाले भन्दा सुन्छ होला त हौ। यहाँ भान्जी पार्टीहरूलाई फेरि के भयो भयो, के गर्नु र?
जस्तो। चक्कु यहाँ छ, ल्याऊ।
सिम्पल छ है हाम्रो बर्थडे चाहिँ। स्प्रे पनि साह्रै केकमा लागेको।
ओसिएको रहेछ है।
डढायो फुल चाहिँ।
स्प्रे चाहिँ छैन?
स्प्रे केकमा क्या त्यो नराम्रो हुन्छ भनेर ल्याएन नि, त्यो भएर सिम्पल भनेर भन्नु पर्यो भनेको। म बोलेको त सुन्नु दिए त।
अरे, उल्टा हाल, ए, दिदीले उल्टा हाल क्या?
लु। ह्याप्पी फुलचुङ डढाएको अवस्था, यता रिसाएको अवस्था।
अलिकति काटो छेउमा, हो त्यहाँ, हो
सिधा हो, त्यो सट्ट काट न।
सिधा तल्लासम्म। हो, त्यसरी।
म अरे फेरि उता चाहिँ।
अब अलिकति अब निकालेर हो।
छड्के काट्नु पर्थ्यो।
खै आमा कता गयो? खुवाइदिनु नि।
त होला।
मैले अघि गिफ्ट दिनु खोजेको त आउनु नि।
यसरी खाइदिनु भएको भन्नु।
ल, तँलाई।
यसरी काट्नु खोइ त, यसरी।
मम्मीलाई थोरै खुवाइदेऊ न, उठ न नत्र
दिप्सु त्यहाँबाट गर्देऊ न त्यहाँ मान्छे।
खुवाइदिनु नि त मामले पनि।
मामले खुवाए, आमाले
एउटा हातले थाप्छ पैसा पनि।
कुन दुइटा हातले थाहा छ?
के काट्नु न?
मम्मीलाई थोरै खुवाइदेऊ।
पानी निस्कियो।
मामले खुवाउ। मामले चाहिँ खुवाउनु, आर्यलाई चाहिँ पहिला
क्वालिटी भएन।
अघि खुवाइदियो त आमाले।
अब मामले यहाँ काटेको
भयो, भयो, छिटो मिठो।
के अरे पानी निस्क्यो यहाँ।
यहाँ निस्किरहेछ है।
पानी।
ए, त्यो अनुहार नदलिनु न, अनि केक सबै फोहोर हुन्छ।
गिल्लोमा गिल्लोमा अनुहार गर्ने होइन के के?
अँ, खाने त्यही अम्लाले हो त फोहोर।
टिका त छैन।
त्यो मामला थोरै खुवाइदेऊ।
अहिले यो झरो भने हराइहाल्यो
बेलुन किन्नु पाउँदैन दसैँलाई फेरि।
अब माइजू आउनु।
दसैँलाई बेलुन।
जानु।
माइजू, माइजू, माइजू।
होइन, हुन्छ, जो पनि।
उता पनि हेरेको छ, उता नि हेरेको छ।
आयो फेरि आयो है लु।
ल
थाप्दैछ, पैसा।
त्यसरी थाप्ने, नमस्ते गर्नु। ल ल, मेरो कान्छा छोरालाई बरु सिकाउनै पर्दैन। हेर त, भाइले बरु जुवा गर्छ।
खै अर्को के?
यता फेरि रुँदै भयो भने थाप्दैछ।
ल भकुले।
भकुले हो, भुकुले हो।
आमामामामा, लु।
ए ल माइली।
लु।
ठुलीलाई छैन।
ठुली त नामै ठुलो भइसक्यो। ल, यहाँ ठुलो मम्मीको पालो।
आङ्गिलाई
को कोलाई दिन्छ भनेर।
भयो भयो, अहिले एकछिन बाँड।
ऊ पो नमस्ते गरेको।
खिचेर गएको त अनि।
स्टप गरेको।
कोठाले दिएकोले भएन र।
अब आयो, आयो।
अब आयो, अब आयो।
अब आयो।
ल्याउ तिमीलाई नानुमा के भयो कोही नि बेउता रिसाए जस्तो छ।
भयो, उता राम्रो गर नि।
तपाईँ जानु नि, अनि यहाँ तपाईँलाई म यहाँ गरिदिन्छु।
कान्छा छोराले त पुरा यहाँ छोड, एकछिन म नानालाई खुवाइदिन्छु ल, अनि कान्छालाई कसैले खुवाइदिनु हो?
गर्छ कान्छा।
ल, मेरो यहाँ माइजूको पालो आयो अरे हौ, यहाँ सबैले हुटिङ हान्दैछ। जन्मदिनको धेरै धेरै शुभकामना मेरो भान्जीलाई। चुङलाई पनि जुठो हुन्छ होला। यो उसलाई बरु टिस्यु चाहिँ एउटा छैन।
छोराले काटेर ढुट्टो पारिसक्यो।
लु लु लु, कान्छालाई लु, तिमीलाई पनि।
माम चाहिँ नखाने, त्यही खाइराख्नु केक।
आमामा, कान्छा छोरालाई त धेरै
ताली।
मैसेदेखि ज्ञान हुनुपर्छ। यहाँ हाम्रो यहाँ देखाउनु त, यहाँ हाम्रो
यस्तो रिसाउनेलाई चाहिँ
हाम्रो भान्जीलाई चाहिँ यहाँ चाहिँ बिचरा ऊ खै के भएर चित्त दुखायो, नानाको जस्तै ऊ भएन अरे कपाल होइन।
लजायो लजायो।
बिचरा यहाँ छ तिम्रो भाग ठिकै छ।
कपालै नानाको जस्तो लामो।
बुझ्छु, केटाकेटीलाई यहाँ सबैलाई दिनुपर्छ नि त। लु ए तिमी छोरा मान्छे एकछिन। लु ए त्यो भान्जालाई लु पर्बिन तिमीको नानीलाई ठुलो भएको रहेछ, भाग पनि टिप्न परेन अब। ल
ह्याप्पी ह्याप्पी।
ल, मेरो पालो सिधै अब। अर्को माइजूको पालो। मान्छे चाहिँ थोरै छ नि तर हल्ला चाहिँ दह्रो छ है। दादा खुवाउने नखुवाउने?
अँ, म
पर्दैन, पैसा दिनुपर्छ भनेर खुवाइदिएन बहिनीलाई। लु के हो फुलचुङ त्यो?
यहाँले म दिन्छु।
छोड्दैन भाइले बिचरा।
खोल्छु यता आऊ।
उसलाई त्यो पैसा
बेबीलाई फ्याफुल्ला गर्ने।
दिन्छ।
उता पैसा थापेर फ्याफुला। खै जुवा गरिदेऊ बहिनीलाई जुवा। हो त्यसरी गर्ने।
यता हाम्रो भान्जी चाहिँ सुत्दै भयो टपरी भरिसक्यो।
भान्जीको यहाँनिर प्लेट भरिँदैछ। ल।
म चाहिँ भान्जीलाई मात्रै
भान्जी पार्टीहरूलाई छोरी चेली भाना भान्जीलाई हो दिने भनेको दक्षिणा। आमा बिचरा बल्लले पायो ठुली भान्जीले।
पक्रियो पैसा।
उसलाई चाहिँ खुसी भइरहेछ, भोलि उसको बर्थडे।
होस् न, त्यही हो नि केटाकेटी।
अनि हेर्छ नि भनेर।
फुलचुङलाई भनेपछि कमाएर
आन्टीलाई उल्टा दिन आँटिस् क्या।
मलाई पो दिन्छ होला।
लु केक उयो काटेर बाँडिदिनु नि सबैलाई।
भइसक्यो होला त।
लु केक काटेर देऊ सबैलाई, दिप्छु। तिमी छौ अब।
बाल्नु अरे।
ल सक्यो, हामी यतिजना नै हो। अनि अब यतिजना आउनु बाँकी छ अहिले। अनि केक अब केटाकेटी सबैलाई बाँडेर दिने हो।
कस्तो उल्टो काटेको।
बहिनीलाई यसो केक खुवाइदियो भने खुवाइदियो।
गोजीमा राख पैसा।
यसले नि
अघि यसो लिपस्टिक त।
ला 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 गोजीमा राख्दैछ।
गोजीको हालै हाल।
अब हरायो पैसा।
होइन, यहाँ गोजीमा पैसा हाल। खोइ अरू पैसा खोइ, पैसा हाल, अरू अझै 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 पैसा हाल।
ला।
खोइ पैसा, पैसा हाल छिटो। खोइ
पैसा खोइ।
पैसा।
खोइ फुलचुङ पैसा।
यहाँ पैसा खोइ, कसले लगेको?
उसलाई त्यही मात्र।
यहाँ गोजीमा हाल त्यहाँ। भयो, कतिजना छन् ल।
ल, त्यति हो, भइगयो।
गोजीमा हाल।
हेर त, यी फेरि आयो।
कति धेरै आयो पैसा। लु हाल हाल, गोजीमा छिटो हाल।
ल अब हाम्रो चाहिँ यहाँनिर सुरु भइरहेछ खानुको लागि चाहिँ यहाँ तयार हुँदैछ रोटीहरू, यहाँ सब्जी, यता मासु। यहाँ केटाकेटीको लागि चाहिँ एउटा एउटा है भात बनाइदिएको, अहिले फ्याल्छ भनेर।
उयो कुकुरले आइदियो भन्दा
बोलाउनु।
के गर्दैछ अरे कुकुरहरूलाई दुईजना।
ल यहाँनिर केटाकेटीहरूले खाँदैछन् है। आज भान्जीको यहाँ छ बर्थडे गर्ल स्पेसल मान्छे होइन, सबैजनाले। यता छ नन्द, भान्जी, छोरा, सासू सबैजना। यहाँ चाहिँ दाई मिस्त्री दाईहरूको लागि ल्याइदिएको आउनुभएको छ।
छोराको चाहिँ गर्नु नि त्यहाँ।
यहाँ छ फुलचुङ भन्ने केटा होइन, फुलचुङ भन्ने केटाले चाहिँ एउटा रोटी बोकेर टोकिँदैछ।
ज्वरो।
ल ल धमाधम अब सुरु भइरहेछ। हाम्रो रुन्ची भान्जी नि अहिले चाहिँ खाँदैछ है। यहाँ छ भान्जा छोरा।
हेर्न।
यहाँनिर चाहिँ सेलरोटी नखाने चाहिँ आफ्नै छोरा अन्तिममा पुरा भुजासँग खाँदैछ ग्रेभी।
अब त म यो खाँदिनँ।
लक्ष्मी माइजूको भ्लग छैन।
कुन किन नबनाएको र यहाँ मम्मी पनि।
भयो। खै नानु माया नखाने? भान्जीलाई ग्रेभी लगाइदिन्छु।
उसले त चिसो नखाएको भए हुन्थ्यो। किन खाएको चिसो?
ल अब केटाकेटीको पालो सक्यो दिने। अब हामी यहाँ ठुलोले खान सुरु गरेको। यता जेठी नन्द अब आफूले पकाएको हो को अन्त मिठो लाग्दैन। अनि माउहरू आफ्नो आफ्नो चल्ला भएकोतिर छ। तेरो माउ चाहिँ कहाँ छ? त्यहाँ छेउमा गएर he he गर्छ त अनि। अनि यता साइली मायालाई रोटी खासै मन नपर्ने अरे पोल्ने मान्छेलाई एउटा मात्र खाइरहेछ। अब यहाँनिर हाम्रो मेरो यहाँ छ। कस्तो साह्रो के भएको मेरो स्वर पनि। अब चाहिँ हामी खान आँटेको। अनि मिस्त्री दाइहरू चाहिँ अब 4 बजिसकेको छ नि त, 5 बजी छुट्टी हुन्छ। अनि छुट्टी भएर मात्र खानु हुने अरे। अनि त्यही भएर चाहिँ अब हामी खाइवरी मात्र भरे दिने दाइहरूलाई, त्यही भएर हामी चाहिँ खाएको। भोक लागेको अवस्था अब त्यही भएर यहाँ खानु गइरहेको छु। यहाँ छ हाम्रो ए अँ एउटा पो अन्तिममा लगाएको।
यो तिनजनाको के हुन्छ पनि?
म त छुइनँ त बोलेको। म त घरिघरि पो बोल्ने हो त, म त खाँदैछु त।
मलाई रोटी मनपर्छ त्यो माथि। त्यही भएर के के नखाइ खाँदैछु रोटी।
रोटी मिठो भएको।
मैदा हालेको थियो, नरम नरम भयो।
उता छ। भोलि त मिठो हुन्छ नि रोटी। केटाकेटीहरूलाई खासै रोटी मन परेन। ल साथीहरू, अब अहिले खाइसकेर भेट्नु होला। यहाँ सेलाइहाल्छ फेरि यो बब मासु चाहिँ। ल अब चाहिँ यहाँनिर हाम्रो मिस्त्री दाईहरूको पालो छ। अन्तिम सबैजना गइसक्नुभयो। यता हाम्रो मटे दाई चाहिँ केही नखानु हुने अरे, अर्ग्यानिक कोला, आमा कोला र स्याउ खानुहुँदैछ हाम्रो मटे दाईले। अनि यता चाहिँ हुनुहुन्छ चल्ने, यता चाहिँ रोटी खानु चल्ने होइन दाई? मुखमा नअटी खायो अरे कोला।
खायो त बिचरा। खाँदैछ।
मुखै नअटाइ नअटाइ खाइदियो है। ल अब हाम्रो बर्थडे, भान्जीको बर्थडे यति नै हो, अब सक्यो।
भान्जीको बर्थडे राम्रो भयो।
राम्रै भयो। लु के भएर यो दिदी त हाँसेको हाँसेको अब।
हामीले दुईटा बर्थडे त
भ्याइसक्यो दुईटा बर्थडे।
तिनवटा पो?
होइन हौ, दुईटा।
नानीको पनि खाएको हामीले के? सानो नानीको।
होइन, नानीको त मङ्सिरमा पो हो त।
कुन नानीको खाएको त हामीले अस्ति दुई तिनचोटि भएछ।
त्यो एकचोटि त मेरो भिडियोको हौ, 1000 सब्सक्राइबर पुगेकोमा खाएको क्या।
भयो।
अनि मेरो बर्थडे खानुभएको। त्यहाँदेखिको अहिले भान्जीको, आमा।
तिनचोटि भयो क्या योसँग हामीले खाएको।
है, त्यो बर्थडे भन्नु, यसो केक सेक ल्याइदिन्थेँ, गिफ्ट सिफ्ट यस्तो काम।
ए, खोइ, अलिक मजाले भन्नु यता। हिजो भनेको ल्याइदिनुहुन्थ्यो अरे।
गिफ्ट सिफ्ट ल्याइदिन्थ्यो, अब एक्कासी बर्थडे भनेर भाउजू रुँदैछ, केही पनि ल्याउन पाइनँ भनेर। उता फर्केर रुँदैछ।
हाम्रो यहाँ जुङ्गे दाइ बोल्यो कि दिदी चाहिँ फेरि मुर्छा परिहाल्नुहुन्छ।
केक तर काट्नु लाउनु नि भनेको मुन्टै काट्नु।
ल, ल, ल। नहाँसी खानु, अहिले सर्की जाला फेरि।
सर्केला।
ल, यहाँनिर खानु हुँदैछ, नहाँसी खानु होला, सर्किन्छ। ए, यहाँनिर ऊ एक्लै छ, पछाडि आउने मान्छे चाहिँ। आजको बर्थडे खतरा छ है सेलरोटीमा। ल हेर्नु है, केटाकेटीको उपद्रो यहाँनिर छ, भान्जी र छोरा, आमामामा, फुलचुङको उपद्रो फेरि। अब ठुलो पार्टीहरूलाई चाहिँ फेरि रोटीले छोडी गयो अरे। ए, यहाँ बत्ती नबालेर कस्तो अँध्यारो देखेको हौ। भाँडा मात्र भए यत्रो ठुलो हुन्छ, चौचो चाहिँ छैन रहेछ। ल हेर। ल, दुईजनाले मोल्दैछन्, जाँगर चलाएर। यस्तो जम्पुट भनेपछि त फेरि जाँगर चलाइहाल्छन् फेरि। ल साथीहरू, आजको भिडियो चाहिँ अब इन्ड गर्छु होला। अहिले चाहिँ कति 7 बजिसकेको छ, अनि भान्जीहरू नि अब करेन्ट चौचो खाएर घर जानुहुने अरे। अनि हामीले चाहिँ रोटी त अगाइहाल्यो, त्यसलाई खाना चाहिँ नबनाएको। अनि यहाँनिर दिदीहरू, यहाँ काकाहरू आउनुभएको थियो अन्तिममा। अनि सबैलाई दिइसकेर आजको बर्थडे चाहिँ सक्यो। अनि आज चाहिँ हजुरहरूलाई बर्थडे भ्लग के कस्तो लाग्यो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल चाहिँ नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएको मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।